आफ्नो आमा बुवालाई छोरछोरी राम्रो भइदिए हुन्थ्यो भन्ने त हो नि।
हजुर,
कुनै पनि आमाले आश गर्दैन कि मेरो छोरछोरीले चाहिँ मलाई यस्तै ल्याइदियोस् भनेर, मेरो छोरछोरीले लायो हुन्थ्यो खायो हुन्थ्यो भन्ने। मम्मीले अझै जाँदाखेरि के भन्नुहुन्छ भने तँसित छैन होला
लिएर जा।
लिएर जा भन्नुहुन्छ। म पोहोर साल कहिले गएको भए जाडोको महिनामा चिसो भइरहेको रहेछ भनेर एकजोडी कुर्ता किन्थेँ कि होइन, तातो खालको। त्यति बेला चाहिँ किन पैसा खर्च गरिकोस्, पैसा बचाएर राख्नुपर्छ होइन, तँलाई कसले हेर्छ भन्नुहुन्छ। त्यस्तो हो आश गर्नु, आश भन्नाले नि अब त्यस्तो हो क्या हाम्रो कहिले नि त्यस्तो कि मलाई जस्तो पिर त कसैलाई नि छैन। तपाईँ एक दिन यस्तो छटपटिनुहुन्छ, तपाईँसित एक दिन कोही पनि हुँदैन कि। नराम्रो चिज छ त्यो व्यापक बुस्ट हुन्छ कि, बुस्ट भनेर पैसै दिएर बुस्ट गर्नेलाई बुस्ट भनिँदैन नि त। फेरि दुई तिन भारी घाँस काटेर यस्तो ठुलो यस्तै बर्खा लाग्थ्यो। अहिले हाम्रो सबै गाउँ सायद बागलुङ जिल्लाको मेरै गाउँ हो, झन् त्यो सम्झिँदाखेरि कस्तो लाग्छ, सबै बाटो साटो नि सबै बगाएर है।
बगा छ अहिले कतिजना बित्नु पनि भयो, पुरै ग्यागरसहित आयो।
म चाहिँ त्यो म हिँडेको स्कुल पढेको हिँडेको मेरै आफ्नै गाउँ हो।
तपाईँकै गाउँमा हो नि है त्यो भएको हो?
सतुर सामु हाँस्दा हिँड्छु कति पीडा लुक्या छ, आमा मलाई दबाई देऊ न शरीर दुख्या छ।
ताराजीको विवाह हुने छाटकाटका कुराहरू धेरै सुन्छौँ, कुनै कुनै बेला हामी रमाइलो पनि गर्छौँ।
अनि यस्तो छ खासमा, यस्तो रहेछ कोही बेला चाहिँ कस्तो लाग्छ भन्दा कोही बेला यस्तो यस्तो दुःख पर्दाखेरि त साँच्चीकै पनि साँच्चीकै एक्लै यात्रा गर्न गाह्रो हुँदो रहेछ जस्तो लाग्छ होइन।
खासमा के हो? ताराजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद,
अहिले नयाँ गीत तारा थापा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ बजारमा आइसकेको छ। सायद यो वर्ष चाहिँ यति धेरै गायिकाहरू राखेर तपाईँले नै होला जस्तो लाग्छ मलाई, यस्तो राम्रो यस्तो मौलिक तिज गीत निकाल्नु भएको छ। फर्स्ट अफ अल त एकदमै धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद छ। अलिअलि
ओके, कस्तो रह्यो समग्रमा यो पटकको तिज गीत? अब कस्तो खालको रेस्पोन्स आइरहेको छ? एकदमै राम्रो चर्चा, एकदम राम्रो रेस्पोन्स त हामीले देखिरहेका छौँ। अब पर्सनली तपाईँलाई चाहिँ कस्तो खालको छ रेस्पोन्सहरू?
ठिकै छ, राम्रो भनिरहनु भएको छ। त्यही हो, अब भ्युज त त्यस्तै छ अहिले, सबैको त्यस्तै छ के अरे होइन। टिकटकतिर राम्रो टिकटक गरिदिनु भएको छ होइन। विशेष गरेर जुन काम गरिन्छ आफ्नो आत्मसन्तुष्टिको लागि गरिन्छ र गीतको भ्युज गएर मामारी भ्युज गइमा एउटा गीत मामारी भ्युज गएर चल्दैमा नि त्यो जिन्दगी जाने होइन। र एउटा गीत चलेन मेरो बाबै भ्युजमै अड्कियो भनेर नि त्यो जिन्दगी आफ्नो सकिने होइन। त्यस कारणले आफूमा जे छ त्यसमै आत्मसन्तुष्टि हुनु राम्रो लाग्छ मलाई त। के भनौँ यहाँभन्दा के भन्नु त, ठिकै छ।
सायद यति धेरै कलाकार राखेर तपाईँले नै होला है पहिलोपटक यति धेरै कलाकार राखेर गीत गर्नुभएको
गर्न त गीतहरू यस्तो आइरहेको छ बजारमा, तर अब पिर्नाले साथी भन्नाले अब आफ्नो आफ्नो पिरहरू व्यथाहरू के हुन्छ त होइन, पिर गर्नै हुँदैन, पिर लिएर पो के हुन्छ र, सबैलाई एउटा न एउटा पिर छ।
छन् तर।
विशेष गरेर अहिले म पछिल्लो क्रममा यो पिर भन्ने चिजलाई चाहिँ अलिकति पढ्न थालिरहेको छु। के रहेछ त पिर भनेर यहाँभन्दा अगाडि नै एउटा कुन संसारमा भेटिन्छन् पिर बिनाको मान्छे तिर बिनाको खोली भन्ने एउटा गीत लिएँ। त्यसपछि पनि अब पिर्नाले साथी तँलाई चाहिँ मलाई पनि छ, फेरि दसैँ तिहारमा नि यस्तै यस्तै सायद यही पिरकै बारेमा गीत आउँछ होला, सायद अलि धेरै साथीहरूले पनि पिरको विषयमा गीत बनाउनु होला। किन भन्दा पिर भन्ने शब्द के रहेछ त, पिर नभएको कोही पनि हुँदैन त भनेर।
ओके, थोरै हामी अगाडि नै सुनौँ न यो गीत चाहिँ, तपाईँकै टुक्का।
मेरै टुक्का सुन्ने त, मेरो टुक्का भन्दा पनि अहिले हाम्रो खुमन दाई एकदमै टिकटकतिर धेरै भाइरल भइसक्नु भयो है। मैले लेखेको जे भने आफूले लेखेको शब्द होइन, आफूले लेखेको शब्द सबैजनालाई मनपर्छ र विशेष अहिले त्यस्तै पनि त रहेछ, हाम्रो त्यस्तै त रहेछन् भनेर खुमन दाईले लेखेकोलाई खुमन दाईले गाउनुभएका उहाँको स्वर पनि त्यस्तै मिठो भएर होला एकदमै टिकटकतिर एकदमै बढी चर्चा छ। कम्तीमा पनि अब 22-23 घन्टा नपुग्दै 1-1.5 लाखले हेर्नुभएको थियो भने 2-3 हजार टिकटक बनिसकेको थियो। त्यस कारणले गर्दा दाइकै शब्द गाउँछु नि त म। हे आफूले त जानिएन खुरापाती धन्दा, कहिल्यै उँभो लागिएन इमान्दारी बन्दा। आफूले त जानिएन खुरापाती धन्दा, कहिल्यै उँभो लागिएन इमान्दारी बन्दा। एउटा एउटा चिन्ता बरै जसलाई पनि छ, ए जसलाई पनि छ, ए पिर्नाले साथी तँलाई झैँ मलाई पनि छ, ए पिर्नाले साथी तँलाई झैँ मलाई पनि छ।
कस्तो राम्रो। पिर कतिको हुँदो रहेछ ताराजी जीवनमा?
पीडितता
पिर भने के रहेछ त?
त्यही त, यसको मैले धेरै निहाल्न खोजेको छु होइन, यसको परिभाषा खोजेको छु कि मैले।
हजुर।
मलाई लाग्छ कि मलाई जस्तो पिर कसैलाई पनि छैन होला जस्तो सोध्छु कि मैले होइन। मलाई जस्तो पिर त तपाईँलाई पनि छ नि त होइन, तपाईँलाई नि एउटा न एउटा पिर त छ नि होइन, आफ्नो जीवनयापन गर्नको लागि।
छ, छ।
अनि तपाईँ सोच्नुहुन्छ कि मलाई जस्तो पिर त कसैलाई पनि छैन। तपाईँ एक दिन यस्तो छटपटिनुहुन्छ, तपाईँसित एक दिन कोही पनि हुँदैन कि, त्यति बेला चाहिँ तपाईँ एकदमै कस्तो हुँदो रहेछ भने जब दिन मान्छेको त ग्रह दशा दिन बिग्रिँदो रहेछ नि, एकैचोटि झ्याम कि झ्याम झ्याम कि झ्याम हुँदो रहेछ क्या। कस्तो भयो भने म एक दिनको घटना, एक दिन एक रुपियाँ पनि पैसा भएन कि, अनि फेरि आउने पैसा थियो 10-12 हजार एक ठाउँबाट होइन, अनि त्यो पैसा पनि आएको पैसा पनि निकाल्न जाँदा पनि के भन्छ भने त्यस्तो रहेछ कि, के भनेपछि जब मान्छेलाई त्यो पिर थपिँदै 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 जाँदो रहेछ कि एकनास हुँदो रहेछ।
हजुर। हजुर।
त्यस कारणले यो पिर भन्ने कसैलाई के को चिन्ता छ, कसैलाई के को पिर छ होइन, यो पिरै पिरले भरिएको दुनियाँ, पिर नभएको त कोही पनि छैन होइन।
हजुर।
त्यही भएर लाग्छ मलाई यो पिरको परिभाषा खोज्दैछु, यो पिर सम्बन्धी यो अलिकति माझिएर बनाउँदैछु। र अब दसैँमा सायद अलिकति मेहनतै गरेर दसैँ तिहारको गीत चाहिँ अलिकति धेरै मेहनत गरेर चाहिँ बजारमा आउँदैछ, अलिक फरक पारेको नै आउँदैछ।
ओके, जस्तो तपाईँले योभन्दा अगाडि स्ट्याटस लेख्नु भएको थियो, चलेका कलाकारहरूले सपोर्ट नगरेको अथवा गीतहरू आउँदा पनि किन यति धेरै हेप्छ यो क्षेत्रले भन्ने खालको स्ट्याटस राख्दै गर्दाखेरि चलेका कलाकारहरू सबै राख्नु भएको छ, यो अर्थमा तपाईँ नचलेको भन्न खोजे होइन?
होइन यस्तो मलाई कस्तो लाग्छ भने हामी एकले अर्कोलाई सपोर्टै गर्दैनौँ त होइन, कलाकारले कलाकारलाई सपोर्ट गर्दैन त कसरी गीत चल्छ?
गर्दैन।
एकै दिनमा 50वटा गीत हाल्छौँ, यानि कि गीत हाल्नु हुँदैन भन्ने होइन। हाम्रो कस्तो छ भने एउटा स्वार्थ भावना भयो कि हालिदिने हो, जसको गीत चल्छ चल्छ, जसको जति कर्म भाग्य त्यति खान्छ भन्छ कि, त्यो होइन नि त होइन। कम्तीमा पनि एउटा कलाकारले एकजनाको गीत आउँदा अर्कोले सेयर गरिदिने, अर्को गीत आउँदा अर्कोले सेयर गरिदिने। हामी कम्तीमा पनि अहिले त 50-60 हजार त कलाकारै छौँ होला कि, त्योभन्दा पनि बेसी छौँ होला गीत गाउने होइन। अन्त जसले पनि गीत गाउने, जो पनि कलाकार छ होइन। मलाई चाहिँ एउटा दुइटा कुरामा चाहिँ के दुःख लागेको भन्दा एक दुईजना साथीले के भन्नुभयो भने, ल नि त मेरो गीत आहा गीत सेयर गरिदिनु भने होइन एकदमै। अनि मैले त कसैलाई पनि सेयर गर्न भन्दैन, मेरो गीत आउँदा त भन्नुभयो कि, तर यस्तो त्यति बेला चाहिँ यस्तो मन दुख्यो कि होइन, उहाँले सेयर गर्न नभने नि त आफ्नो ज्ञानले जानेर सेयर गरिन्छ नि त होइन। त्यति भन्दाखेरि ओहो वचन हिरा फालेछु कि भन्ने भयो। अनि कसैले चाहिँ मसँग मोबाइलै छैन होइन, त्यो आफ्नो मोबाइल त आफ्नो पर्सनल मोबाइल त आफूसँग हुन्छ नि त। यस्ता यस्ता के सेयर गर्नु भन्दाखेरि यस्ता यस्ता के कुरा के होइन, यस्तो छ, आफ्नो आफ्नो पहिचान सबैको छ, आफ्नो आफ्नो फ्यानहरू सबैका हुनुहुन्छ होइन। कसैले कसैलाई के दिनुभएको छ, कसैलाई के दिनुभएको छ, कसैसँग के छ, कसैसँग के छ होइन। सबैलाई सबैलाई सबैले भगवान्ले सबै चिजहरू दिनुभएको हुँदैन कि। त्यस कारणले गर्दा मलाई चाहिँ यो विषयमा चाहिँ हामी कलाकारहरू नै एकजुट हुने कि। अनि मलाई एउटा भन्ने मन लागेको कुरा के, हामी जुन चिजले हामी विकृति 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 भन्छौँ नि, त्यो जुन चाहिँ विकृति चिज आउँछ नि त्यो चिजलाई बढी बुस्ट गरिदिन्छौँ कि हामी, बढी हल्ला गरिदिन्छौँ। त्यो चिजलाई चाहिँ भन्दा कम्तीमा राम्रो गीत आउँदाखेरि हाम्रो एकजना आमाले यस्तो मिठो कुरा गर्नुभयो कि, उहाँप्रति मेरो एकदम नमन सम्मान छ, मसलाई देखेको छैन भेटेको छैन, ए कलाकारहरू तिमीले गीतै नगाऊ यस्तो गीत आयो भने कम्तीमा राम्रो कुरा आएको बेला नि उहाँ फेरि आहा यस्तो राम्रो चिज आयो भनेर बोलिदिए त फेरि त्यो अर्को गीतलाई पनि सपोर्ट हुन्थ्यो होला नि त। हामी कस्तो भयो भने हामी यो आधुनिकता भनौँ कि आधुनिकतिर गइयो कि, म पछिल्लो समयमा चाहिँ अलिकति आफू अलिकति हाँस्ने, अलिकति आफूलाई के अरे अलिकति त्यो हँसिलोपन आफूभित्र देख्दाखेरि अलिकति चञ्चलता स्वभावको भयो भने पछिल्लो क्रममा चाहिँ अलिकति आफूलाई भावुकता बनाउन थालेको छु होइन गीत लेख्ने बेलामा। त्यस्तो गर्दा पनि अब परिमार्जन हौँ भन्ने तरिकाले जाँदा पनि अब यस्तो रहेछ कि त्यो स्वभावै हटाउन खोज्दाखेरि अलिकति घाटा त पर्छ, त्यो विषयले मलाई घाटा लागिरहेछ होइन। र त्यो स्वभावलाई परिवर्तन गर्न खोज्दा अनि त्यो परिवर्तन गर्न खोज्दाखेरि जुन चाहिँ चिज नराम्रो चिज छ त्यो व्यापक बुस्ट हुन्छ कि। बुस्ट भनेर पैसै दिएर बुस्ट गर्नेलाई बुस्ट भनिँदैन नि त, फेरि उसले पनि प्रचार गर्दै उसले पनि प्रचार, उसले पनि प्रचार, उसले पनि प्रचार गर्दै त त्यो सक्यो, त्यही त अनि बुस्ट भने वास्तवमा। त्यस कारणले हामी नराम्रो
ओके, भनेपछि सोचे जस्तो गीत चल्न सकेन तपाईँको।
होइन। त्यो मैले भने नि एउटा गीत नचलेर पुरै जीवन सकिने होइन, एउटा गीत चल्दैमा फेरि पुरै जिन्दगी बनिने होइन। यहाँ थाहा छ नि त, करोड क्लबमा गएकै दिदीबहिनीहरूले दाइले गीत करोड क्लबमा गएछन्, करोडौँ लगानी गरेका दाइ दिदीहरू हुनुहुन्छ होइन। हामी त भर्खरै उम्रिँदै गरेको बच्चा हो, करोडौँ करोडौँ लगानी गरेका दाइ दिदीहरूलाई नि उठ्न धौधौ भए होइन। हामी त बच्चा हो, 1-2 लाख 2-3 लाख डुब्छ अनि फेरि गरेला। हाम्रो आखिरी गाउने क्षेत्र लाइफ जति छँदैछ, गाइन्छ होइन। अहिले अलिकति कति पोहोरको साल मैले अलिकति धेरै कार्यक्रम गरेँ नि त, कार्यक्रममा जाँदाखेरि एकादुई साथीले वचन लाउनु भयो कि त्यसको के गीत छ र जान्छ अहिले, त्यसको त एउटा गीत गाउनको लागि किन बोलाउँछन् होला, यस्तो यस्तो चिजहरू वचनहरू कानले सुन्न पर्ने कि। त्यस कारणले गर्दा पनि अहिले अलिकति अहिले लगानी गरौँ न त, त्यो गरेको केही 50% लगानी गरौँ, 50% लगानी गरिसकेपछि आफूलाई पनि केही होला होइन। हामी लगानी के को लागि गर्छौँ त? कमाउनको लागि गर्छौँ।
जस्तो ताराजी तिज लाग्दैछ होइन, यो कुरालाई एकछिन छोडौँ।
हजुर,
तिज भनेर भन्ने बित्तिकै के कुरा चाहिँ ठ्याक्कै दिमागमा आउँछ तपाईँको?
तिज भन्ने बित्तिकै त अब चेलीहरूको वेदना, बुवा मम्मी, घर परिवार, त्यही त हो नि, त्यही हो तिज।
यो पटक घर जानुहुन्छ तिजमा?
यो पटक हेरौँ समयले कस्तो हुन्छ। अब कार्यक्रमहरू त पक्कै पनि अवश्य पर्छन् होला होइन। त्यो कार्यक्रमले गर्दा पनि कता कता बिजी भइन्छ, तर दसैँ र तिहारमा चाहिँ म अवश्य घर जान्छु। म दसैँ र तिहारमा जति ठुलो ठुलो कार्यक्रममा आए पनि म विदेशतिर पनि कार्यक्रमहरू क्यान्सल गर्छु र अरू अरू ठाउँबाट आए पनि त्यस्तो म कार्यक्रममा जाँदिनँ। किन भन्दाखेरि विदेश गएका दाजुभाइहरू दसैँ तिहार मान्नको लागि, रमाइलो गर्नको लागि गाउँ फर्केर आउनुहुन्छ भनेपछि हामी पैसाको लागि त के देशै छोडेर जाने होइन बाबा आमा।
फेरि तिजमा यसपालि तपाईँ नजाँदा आमाले चित्त दुखाउनु होला नि त, किनभने छोरी चेलीहरूलाई घरमा डाक्नुहुन्छ तिजको बेलामा।
होइन यस्तो छ, होइन यस्तो छ, अब बर्खा लागिरहेको छ, खोला नाला छ होइन। अहिलेको मैले यो साउनमा मात्रै 2-3 कार्यक्रम आएको थियो। फेरि मलाई साउनको महिना लास्टै अशुभ हो कि, एकदमै नसुक्ने, अनि कतै चोटपटक केही भइहाल्यो भने जिन्दगी छ र त सबै छ भनेर क्यान्सल गरिदिएको। सायद जुन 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 दिन त्यो कार्यक्रम परेको त्यही दिन त्यही दिनै त्यत्रो ठुलो पानी परेको क्या फेरि। अनि म यसो सोचेँ, फेरि मलाई कहिले पनि साउनको महिना फेरि कहिले नि लाभदायी हुँदैन कि फाप्दैन। गर्न चाहिँ काम त निरन्तर गरिरहन्छु। अनि प्रायः मैले बोल्दाखेरि पनि कुनै काम गर्दा पनि होइन, त्यही भएर मैले यो महिनामा चाहिँ त्यति धेरै गर्दैन। अब तिजै चहलपहल हुँदा त गीत सङ्गीत त गर्नै पर्यो।
जस्तो तिजको माहौल छ, अबको एक महिना पछि तिज छ होइन, हरितालिका तिज महिलाहरूको एकदमै ठुलो चाड।
हजुर।
त्यो भएको भएर तिजको के के कुराहरू सम्झना छ तपाईँलाई गाउँको?
ए गाउँको त धेरै कुरा सम्झना छ नि। हामी अब स्कुलबाट अब के अरे प्रतिस्पर्धा गर्न गइन्थ्यो, टिम बनेर जितिन्थ्यो। एक साल मात्रै 40,000 जितेका हामीले भीमगेठी उच्च माविबाट। हाम्रो पर सागर खरेल सर हुनुहुन्थ्यो, यति धेरै खुसी हुनुभयो कि त्यसदेखि त त्यसचोटि त हातै मिलाउनु भएको थियो कि मसित। त्यसपछिबाट मलाई लत लागेको थियो। अहिले सायद मलाई आज धेरै एकदमै धेरै याद पनि आएछ। अहिले चाहिँ जीवित हुनुहुँदा मलाई यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि धेरै प्रेरित गर्ने हाम्रो भीमलाल भुसाल सर हुनुहुन्थ्यो कि पढ्ने बेला। जहिले पनि चाडबाड आउँदाखेरि सायद मलाई उहाँको याद आउँछ, धेरै आउँछ। किन भन्दा उहाँले धेरै सिकाउनुहुन्थ्यो, उहाँले धेरै ज्ञान दिनुहुन्थ्यो। सायद राम्रो मान्छेलाई भगवान्ले एकदमै छिटो लान्छ भन्ने त त्यही नै होला। उहाँ 50-52 वर्षको उमेरमै त्यस्तो भयो, निधन भयो। त्यस कारणले गर्दा पनि मेरो असली गुरु भनेको, मलाई सिकाउने भनेको उहाँ हुनुहुन्थ्यो होइन।
कतिको अभावहरू थिए ताराजी कुनै बेला गाउँमा? जस्तो तिज आउँथ्यो, चाडबाड आउँथ्यो, अहिले त अब तिजकै प्रसङ्गमा छौँ हामी, तिजकै कुराकानी गरौँ। अब तिजको बेलामा गाउँमा हुँदा नयाँ लुगाहरू लाउन मन लाग्छ होइन, मिठाई खान मन लाग्छ, दरका कुराकानीहरू आउँछ।
हजुर।
त्यस्तो बेला कतिको अभावहरू थिए घरमा, त्यस्ता केही सम्झनाहरू छन्?
अभाव त मैले अब खास गरी मलाई त्यस्तो, म अहिले पनि त्यस्तै छु, पहिला नि मलाई त्यस्तो यही कपडा लाउनुपर्छ, यही चिज खानुपर्छ भनेर चाहिँ मैले कहिले पनि सोचेन, कहिले पनि कल्पना गरेन। त्यही भएर त्यस्तो लाउन र खानामा त सायद मलाई अभाव भएन। त्यो चाडबाड आउँदाखेरि पारिवारिक मेल भन्नाले कहिले पनि हामी सँगै भइएन कि कहिले पनि हाम्रो लगभग लगभग 12 जनाको परिवार भयो अहिले त। पहिला त हाम्रो 6 जनाको परिवार थियो, 3टा दाइ, 2टा दाइ एउटा भाइ, म, बुवा मम्मी, अनि त्यसपछि भाउजूहरू आउनुभयो। अहिले त 12 जनाको परिवार छ। कहिले पनि चाडबाडमा हामी सँगै हुन पाउँदैनौँ कि। यो कुराले चाहिँ एकदमै हृदय पोलिरहन्थ्यो। अब सबैका दाइभाइहरू हुनुहुन्थ्यो गाउँघरमा, दाइभाइहरू आउनुहुन्थ्यो होइन, सबैका दिदीबहिनीहरू, अब बुवा मम्मीहरू हुनुहुन्थ्यो। बुवा मम्मीले अब इन्डिया बस्नुभयो 10-12 वर्ष त पहिला त होइन। त्यस कारणले गर्दा पनि चाडपर्वको बेला त त्यही त हो नि, पारिवारिक भेटघाट, पारिवारिकसँग रमाइलो गर्ने याद तिर्सना हुन्छ। तर त्यस कहिले त्यस्तो अवसर कहिले जुरेन कि।
अहिले पनि कतिको सम्झना हुन्छ घरको, परिवारको, दाईहरूको?
धेरै आउँछ नि झन् अहिले त झन् सँगै हुन पाइँदैन।
हेर्नु न, अनि हेर्नु त दाईहरू अब घरमा होइन, छोरीहरूले घर छोड्नै पर्ने यो अवस्था, बाध्यता पनि छ, त्यही माथि तपाईँ जिम्मेवारी बोकेर एउटा छोरी मान्छे भएर यस्तो आँट गरेर काठमाडौँमा स्ट्रगल गरिराख्नु भएको हुन्छ। खुट्टा तान्ने लडाउने मान्छेहरू भए पनि तपाईँ कस्तो स्ट्रङ भएर लागिराख्नु भएको छ, त्यही भएर हामीलाई पनि कस्तो सम्मान गर्न मन लाग्छ। कतिको सम्झना हुन्छ यो टाइममा चाहिँ परिवारको?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा अब जहिले पनि रोएर इन्टरभ्यू दिनु भन्नुहुन्छ होइन, मन थामेरै भन्नुपर्छ। कस्तो हुन्छ भने हामी चाडबाडमा कहिले सँगै हुन पाइँदैन कि, कहिले पनि सँगै हुन पाइँदैन एउटा कुरा। अनि घरको कुरा त कस्तो लाग्छ भन्दा अब घरमा बुवा मम्मी मात्रै हुनुहुन्छ, दाइको छोरा छन्, ठुलो दाइको दुईवटा छोरा। अब हामी बाध्यताले घर छोडेर हिँड्नुपर्छ होइन। अब बुवा अब हिँड्न सक्नुहुन्न होइन, हिँड्न सक्नुहुन्न। बुवा हिँड्न डुल्न सक्ने भए पनि हामी सायद यतै आएर बस्थ्यौँ होला। अनि त्यस कारणले गर्दा एकदमै धेरै घर सम्झिँदाखेरि त अब यो दुःख पनि दुई दिनको बाँचुन्जेल दुःख नि गर्नुपर्ने, कमाउन नि पर्ने, सङ्घर्ष नि गर्नुपर्ने, मर्ने दिन त कसैलाई थाहा छैन। तर पनि यो मरेर जाने चोलामा पनि यति धेरै दुःख गर्नुपर्ने रहेछ आफ्ना ती बुढा बाआमालाई छोडेर है। अब के गर्ने, यस्तै छ।
कतिको सम्झना हुन्छ, के भन्नुहुन्छ फोनमा बुवाले आमाले तपाईँलाई? अब एक हिसाबले प्रगति भइरहेको छ, एक हिसाबले अब हाम्रो नेपालीहरूको चाडबाड धेरै आउँछ, त्यस्तो चाडबाडमा कतिको सम्झनुहुन्छ उहाँहरूले?
अब बुवा मम्मीले त आफ्ना छोराछोरीलाई त यसै सम्झिनुहुन्छ होइन, बरु हामीले चाहिँ कोही बेला यति बिजी भइन्छ कि आफ्नो बाबुआमालाई सम्झिनै पाइँदैन कि, यति धेरै बिजी भइन्छ कि। अनि यस्तो कहिले काहीँ त यस्तो लाग्छ भने आफ्नो जन्मदिनी बाबा आमालाई नै सम्झिन पाइँदैन। यो पैसा भन्ने चिज नै कसले बनाएको रहेछ कि के रहेछ कि यो पैसा होइन। यो पैसाको लागि मान्छेले भन्छ नि, कतिपय मान्छेहरूले चाहिँ भन्छ कि ए त्यो पैसा त केही होइन, मन भए पुग्छ अरे। खै त मनसँग आखिर चाहिने पैसै रहेछ। त्यही पैसाले मान्छेले कति धेरै कति धेरै धेरै के अरे मान्छेहरूले के अरे इज्जत मान सम्मान पाएन त्यही पैसाले गर्दा होइन। अनि अर्को कुरा चाहिँ त्यही पैसाले गर्दाखेरि एउटा आफू सँगसँगैका आफूसँगैका जन्मेर हुर्केका होइन, जन्माएका बाबुआमालाई छोडेर चाहिँ आउनु परेको कि यो पैसाको कारणले त हो नि। अनि कहिलेकाहीँ यसो साथीभाइहरूसित यसो कसैसित यसो भेटघाट हुन्छ यसो आफन्तजनसित, अनि उहाँले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दा पैसा भन्ने चिज केही होइन कि भन्नुहुन्छ। अनि मलाई आजभन्दा 1-2 वर्ष अगाडिको सम्झना त छ नि, अहिले त ल बाटो खर्च त पुग्छ हिँड्नको लागि, तर त्यति बेला चाहिँ पैसा भन्ने चिज पैसा त रहेछ नि आखिर। आखिर साथीभाइ नि त्यही पैसाको लागि पछाडि लाग्छन्, मान्छेहरू सबै स्वार्थको लागि पछाडि लाग्छन् कि बिना स्वार्थको लागि कोही पछाडि लाग्दैनन्। मैले यति धेरै बुझेँ कि यति धेरै बुझेँ कि सबै मान्छेहरू स्वार्थको लागि पछि लाग्दो रहेछन् कि। मैले यस्तोसम्म बुझेँ कि मेरो एकजना साथी, म अहिले चाहिँ म कसैसँग पनि छैन है, एकजना साथी, तर साथी भने पनि जे भने नि कस्तो हुन्छ भने यताको कुरा उता, उताको कुरा यता गराउने कि आफू राम्रो बन्नको लागि। यो पैसाको लागि यतिसम्म गर्ने मान्छेहरू नि भेटेको छु कि। अनि त्यस कारणले दुःख लाग्छ।
योपालि चाहिँ आमालाई साडी उपहार जान्छ कि जाँदैन तपाईँको तर्फबाट?
आमालाई मम्मीले त खासै त्यस्तो आश गर्नुहुन्न, अनि हाम्रो मम्मीले चाहिँ छोरछोरी राम्रो भयो हुन्थ्यो नि कहिले नि आश गर्नु भएन कि।
हजुर।
यस्ता कुराहरू सोद्धाखेरि चाहिँ मलाई चाहिँ रुन मन चाहिँ बल्ल कसरी लाग्छ भन्दा कहिले आँसु नझारे जस्तो लाग्छ, तर पनि रुवाउनुहुन्छ क्या तपाईँहरूले यस्तो कुरा सोद्धा। हाम्रो मम्मीले चाहिँ कहिले पनि छोरछोरीले मलाई यति यस्तो चिज ल्याइदियोस्, मलाई यस्तो चिजको भनेर कहिले पनि आश गर्नु भएन कि। कुनै पनि आमाले आश गर्दैन कि मेरो छोरछोरीले चाहिँ मलाई यस्तै ल्याइदियोस् भनेर। मेरो छोरछोरीले लायो हुन्थ्यो खायो हुन्थ्यो भन्ने। मम्मीले अझै जाँदाखेरि के भन्नुहुन्छ भने तँसित छैन होला
लिएर जा।
लिएर जा भन्नुहुन्छ। म पोहोर साल कहिले गएको भए जाडोको महिनामा चिसो भइरहेको रहेछ भनेर एकजोडी कुर्ता किन्थेँ कि होइन, तातो खालको। त्यति बेला चाहिँ किन पैसा खर्च गरिकोस्, पैसा बचाएर राख्नुपर्छ होइन, तँलाई कसले हेर्छ भन्नुहुन्छ। त्यस्तो हो आश गर्नु, आश भन्नाले नि अब त्यस्तो हो क्या हाम्रो कहिले नि त्यस्तो सायद मम्मीले किन्दै पनि लगाउनु हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो
किनिदिनु त हुन्छ नि यो पटक होइन?
किन्दिनँ त किनिदिन्छु, तर त्यस्तो हो कि हाम्रो मम्मीले चाहिँ कहिले पनि त्यस्तो त्यो रहरले बुवा सधैँको विदेश हुनुहुन्थ्यो, हामीलाई के अरे माथिको गाउँबाट 2-3 भारी घाँस काटेर यस्तो ठुलो यस्तै बर्खा लाग्थ्यो।
हजुर।
अहिले हाम्रो सबै गाउँ सायद बागलुङ जिल्लाको मेरै गाउँ हो, झन् त्यो सम्झिँदाखेरि कस्तो लाग्छ, सबै बाटो साटो पनि सबै बगाएर है।
बगा छ अहिले कतिजना बित्नु पनि भयो पुरै ग्यागरसहित आए तपाईँकै गाउँमा हो नि है त्यो भएको?
म चाहिँ म हिँडेको स्कुल पढेको हिँडेको मेरै आफ्नै गाउँ हो।
हो हो।
मेरो चाहिँ अलिक माथि लेकतिर पर्छ, माथि भन्दा पनि तल्लोपट्टितिर हो, सबै बगाएको छ। हेर्दाखेरि कस्तो धेरै रोएको म है, कस्तो धेरै कस्तो राम्रो ठाउँहरू थियो, यतिपट्टि यताबाट खोलो बग्थ्यो, यता यता गाउँ थियो है, सबै बगाइदिएछ दैव लगाएपछि होइन। त्यस्तै खोला आउँथ्यो, त्यही खोला आउँदाखेरि मम्मीले त्यस्तै एक साल चाहिँ त्यस्तै भएको थियो, तर मानवीय क्षति भएको थिएन। अनि के अरे घाँसका भारी 2 दिन भारी घाँस काटेर हामीलाई स्कुल यति लामो बाटो जानु पर्थ्यो कि पुरा स्कुल पुऱ्याएर छोडेर जानुहुन्थ्यो कि, त्यस्तो नि गर्नुहुन्थ्यो होइन। आमा भन्ने चिज त मान्छेले पाउँदैन, त्यस्तो आश गर्नुहुन्न। म चाहिँ यो चाहिँ सधैँ रुन्छु भन्ने छ, तर आमाको कुराहरू चाहिँ झिक्दाखेरि चाहिँ आँसु आउँछ कि, तर आमाले आश गर्नुहुन्न।
आमालाई अहिलेसम्म के उपहार दिनुभएको छ? एकदमै महँगो उपहार आमालाई?
केही दिएको थिएन, एउटा सानो सानो त्यो के अरे के भन्छन् अरे त्यसलाई, तिलहरी हो कि के भन्ने जस्तो बनाएको थिएँ, बनाएर लैदिएको थिएँ, त्यही हो। नभए त केही पनि देखाइन। अब उ गर्नु पर्ला नि, त्यस्तो आश नि गर्नुहुन्न। राम्रो भयो आफ्नो आमा बुवालाई छोरछोरी राम्रो भइदिए हुन्थ्यो भन्ने त हो नि।
हजुर। के सपना छ त आमाको लागि बुवाको लागि तपाईँले सजाउनु भएको?
केही गर्न सकिन्छ र आफूले त केही गर्न सकिएन, सपना त छ नि, सुखै सुखमा राख्न मन हुन्छ नि, सकिँदैन। सके त सधैँ आफूसँग राख्न मन हुन्छ, सुखै सुखमा राख्न मन हुन्छ, कहाँ सकिन्छ, सकिँदैन नि त।
सबै सधैँ आफैसँग राख्न मन हुन्छ है?
त्यस्तो।
ओके, हुन्छ। त्यसो भए आमालाई नै सम्झिँदै एउटा तिज गीत हामी सुन्छौँ नि।
हे सतुर सामु हाँस्दै हिँड्छु कति पीडा लुक्या छ, सतुर सामु हाँस्दै हिँड्छु कति पीडा लुक्या छ, आमा मलाई दबाई देऊ न शरीर दुख्या छ, आमा मलाई दबाई देऊ न शरीर दुख्या छ। धन्यवाद, म गाउन सक्दैन भन्दा।
धेरै सम्झना छ नि त होइन? के भन्नुहुन्छ आमालाई कुनै बेला तपाईँले यो भिडियो देखाउनु भयो भने केही सन्देश दिन मन छ?
हेर्नुहुन्छ होला अब दाईहरूले आमाहरूले, अब मैले गरेको कामहरू त हेर्नुहुन्छ होइन, हेर्दाखेरि त नरमाइलो लाग्छ होला कहिलेकाहीँ। अब यस्तै हो, अब बोल्ने क्रममा फेरि हजुरहरूले त्यस्तै सोध्नुहुन्छ, अनि सोद्धा सोध्दै यस्तै हुन्छ कि मन भक्कानिन्छ कि त्यस्तै हो।
के कुरा अलि बढी सम्झना हुन्छ त? आमासँग बस्न नपाउनुको पीडा हो कि अथवा कसैले भन्दाखेरि ठ्याक्कै आमाको याद आउने हो कि के हो?
होइन यस्तो हो, आमा बुवाले गरेको दुःख याद आउँछ, त्यही हो, अरू कुरा भन्दा नि कि कति धेरै दुःख गर्नुभयो नि त, हामीले केही गर्न सकेन आमा बुवाले जति पनि होइन, त्यही त हो नि। आमा बुवाले सुखमा राख्न सकेन त्यही हो, अरू के त, अरूभन्दा पनि त्यही याद आउँछ।
ओके, यो पटक चाहिँ विदेशको यात्रा छ कि छैन तपाईँको? केही भएको छ? जस्तो धेरै कलाकारहरू त जानुभएको छ अहिले विदेशतिर,
अब खै तिजको लागि हुन्छ होला, त्यति बेला चाहिँ भन्छु ल। अहिले होइन, छन् त छ, अब प्रोसेसमा छ, प्रोसेसमा सफल भयो भने भन्ने हो नि त।
अहिलेसम्म फिक्स भएको छैन? हजुर।
मैले फेरि भन्दैन, भयो भने मात्र भन्छ नि त, त्यस्तो हो। त्यो पहिल्यै भन्यो भने फेरि कोही बेला के हुन्छ कि, त्यस कारणले भयो भने भन्छु ल।
ओके, ल जस्तो कतिपय बेला चाहिँ ताराजीका प्रेमका कुराहरू, ताराजीको विवाह हुने छाँटकाटका कुराहरू धेरै सुन्छौँ, कुनै कुनै बेला हामी रमाइलो पनि गर्छौँ।
अनि यस्तो छ, खासमा यस्तो रहेछ, कोही बेला चाहिँ कस्तो लाग्छ भन्दा कोही बेला यस्तो यस्तो दुःख पर्दाखेरि त साँच्चीकै पनि साँच्चीकै एक्लै यात्रा गर्न गाह्रो हुँदो रहेछ जस्तो लाग्छ होइन।
खासमा के हो?
कति बेला कस्तो लाग्छ भने बिहे गरेकोले पो के सुख पाएको छ र, दुःखै दुःख छ, सङ्घर्षै सङ्घर्ष छ। अरूको बिहे गरेका दाइ दिदीहरूको साथीहरूको हेर्छु होइन, जम्मै गुनासो गर्नुहुन्छ, ए बिहे गरेर पो के हुँदो रहेछ र भन्ने जस्तो लाग्छ होइन। कोही बेला चाहिँ एक्लै जीवन एक्लै हिँड्दाखेरि जसरी नै एउटा न एउटा लट्ठीको भएपछि त टेकेर हिँड्न सजिलो हुन्थ्यो, तर अहिले एक्लै हिँड्दा गाह्रो हुन्छ जस्तो त लाग्छ। त्यस्तै हो। कतिपय
केही छ त चाहना, केही छ त विवाह गर्ने अथवा केही छन् त्यस्ता?
छैन, त्यस्तो कुरा सोचेकै छैन, पहिला आफ्नो भविष्यतर्फ हो। अब त्यस्तो छैन केही नै।
ओके, कस्तो खालको साथीको आश छ त, कस्तो खालको साथी चाहनुहुन्छ?
ए म त त्यस्तो केही थाहा छैन के, नसोध्नु।
ओके, अब अन्तिममा पनि रहेका छौँ। अन्तिममा ताराजीको नयाँ गीत बजारमा आइसकेको छ, पिर एकदमै राम्रो रहेको छ, त्यति धेरै कलाकारहरूलाई समेटेर।
पिर बिना के अरे मैले अहिलेको वर्षमै लगभग लगभग तिजका दुईवटा गीत, तिजभन्दा अगाडि केही अगाडि चाहिँ एउटा पिर बिनाको मान्छे तिर बिनाको खोली भन्ने गीत लिएर आएँ। लगभग लगभग हेरेकोसम्मको लागि मलाई चाहिँ यो मानेमा खुसी लाग्छ कि मैले लेखेका गीतहरू खुसी हुँदै अग्रज दाइ दिदीहरूले गाइदिनु नि ठुलो कुरा हो कि होइन। त्यसलाई आफ्नो आत्मसन्तुष्टि मान्नुपर्छ कि। जस्तै जुना शिरीष दिदी, खुमन दाई, राजु दाई हाम्रो भनेको त अब एकदमै अब उहाँ दाईहरूको दाँजोमा त जे भए पनि हामी सक्दैनौँ नि त, हामी भनेको त बच्चा हो नि त, उहाँहरूलाई त हामीले तुलना नै गर्नु मिल्दैन कि। भन्छन् नि हामीले खुमन अधिकारीको राजु परियार जस्तै अनि के अरे फलानु फलानु जस्तै भने उहाँहरूको त कति धेरै सङ्घर्ष छ नि त, उहाँहरूको त कति धेरै ऊ छ नि त। त्यही भएर उहाँहरूले पत्याएर दाई भन्ने बित्तिकै मलाई एकदमै माया गरेर सहयोग गर्नुहुन्छ। उहाँहरूको मन जित्न पाएको मात्रै ठुलो कुरा हो कि। म सबैभन्दा खुसीको कुरा के भन्दा आफूभन्दा अग्रज व्यक्तित्वको मन जित्न सफल हौँ भन्ने। पैसा त भोलि कमाइन्छ नि, हिजोको दिनमा पनि थिएन, कमाएकै हो, हिजोको दिनमा पनि थिएन। अब के अरे साथीहरूसँग सापट गरेर ऋण खोजेर ऋण लाएकै हो, कमाएकै हो। अनि ऋण लासी कमाइन्छ, अब गर्नुपर्छ आफ्नो कर्ममा। लगानी नगरिकन त के हुन्छ त? पहिलो कुरो त तपाईँको स्कुलमा पनि त स्कुल बनाउनु पर्छ, त्यहाँ स्टाफ के राख्नुपर्छ, सबै कुरा गर्नुपर्छ नि त। लगानी त गर्छ नि त, जे कुरा पनि लगानी गर्छ। मेरो लगानी गर्ने क्षेत्रै भनेको गीत सङ्गीत हो, त्यही भएर एकचोटि चाहिँ अलिकति लगानी गरेँ। दर्शक श्रोताले निकै माया गर्नुभएको छ, जतिले हेर्नुभएको उहाँहरूले चाहिँ माया गर्नुभएको छ, ताराले राम्रो गरिरह भन्नुभएको, त्यही नै ठुलो कुरो हो। र हाम्रो एउटा गीत आएको थियो कि एकदमै 17-18 लाखजनाले उसमा रिल्समा हेर्नु भएको, आफूलाई आफू राम्रो लाग्दो रहेछ मरी भन्नेमा म आफै नाचेको पनि थिएँ। र हाम्रो दुर्गा पौडेल दाइले चाहिँ मैलाई हेरेर शब्द बनाइदिनु भएको रहेछ, त्यो गीत पनि एकदमै लास्टै मन पराइदिनु भयो, सबै सबै गीत मन पराउनु भएको छ।
ओके, अन्तिममा तिज छ, तिजकै कुनै गीत हामी सुन्दै बिदा हुन्छौँ नि।
ओके। हे मलाई मेरी प्रेमिकाले 15 प्रो म्याक्स मागिन्, मैले दिन नसकेसी अर्कैसित लागिन्, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, ए तारा कोही छैन सहारा। धन्यवाद।